अहिलेको सामान्य प्रधानमन्त्री लगायत सरकारले राष्ट्रिय गौरवका योजनाहरूलाई लगभग 2 वर्षभित्र कुन कुन तहमा अहिले बगिरहेकालाई टुङ्गाउने र नयाँ गौरवको योजना घोषणा गर्नुभन्दा पनि भएकालाई तत्काल सक्ने कुराहरूलाई टुङ्गाउँदै जानुपर्छ भन्ने एउटा लक्ष्य राखेको यहाँहरूलाई जानकारी छ। अब हाम्रो बिचमा भएका विभिन्न अब यो समस्याहरू, प्राकृतिक प्रकोपहरूको कुरा त अब त्यसलाई लाएर खाने, अब चल्ने बाटो चलि नै भयो, यो सबैलाई जानकारै छ। यसमा कर्मचारी मात्रै नेतृत्व, नेता, हामी सबै नै, हामी जस्ता सबै नै भएको कारणले नै भएको हुन्। र अब मुख्य समस्या चाहिँ जनतालाई लास्टमा स्थानीय भन्ने कुराहरू हुन्छ नि, यो साह्रै समस्या। तपाईँ हामी पनि काहीँ न काहीँको स्थानीय नै हो, काहीँ न काहीँ प्रोजेक्ट आएकै हुन्छ होइन।
पुष्प लामा चाहिँ भोलि हो।
यो स्थानीय स्थानीय भन्दा स्थानीय को त भन्दा हामी पनि स्थानीय हो।
हजुर हजुर
त्यहाँ हाम्रो ठाउँमा के प्रोजेक्ट आउँछ त्यहाँ पनि स्थानीय भनेर यिनलाई दोष लाउनुभन्दा पहिला यो हाम्रा कमजोरीहरूको कारणले गर्दा उनीहरूले खेल्ने मौका पाएर अलिक बढी भएका हुन्।
हजुर।
पछिल्लो समय लामो समय लिइदिनु भयो।
हो, भोलि छ के अरे होइन, भोलि भोलि।
मेलम्चीको आउँदाको उत्साह त्यो बेलाको म पनि गएको छु त्यहाँ, त्यो मेलम्चीको जनताहरूको उत्साह यति उत्साह छ नि।
कहाँ म मिटिङमै छु, भोलि छ नि होइन?
अब र पछिल्लो समय त त्यो त अब खेल्ने बाटो भयो, यसो गर्दा हुँदो रहेछ, यता ठेकदारलाई ठग्ने, यता कर्मचारीलाई धम्काउने, यता प्रोजेक्ट राख्ने, यता नेतालाई उत्साह दिने।
भोलि भोलि त छ के अरे? ए पर्सि हो, पर्सि।
अब फेरि हाम्रो भोट ब्याङ्क पनि त्यस्तै बन्न थाल्यो, राजनीतिक नेता पनि त्यही शब्द बोल्न थाल्यो, भाषण गर्न थाल्यो, यी कुराहरू हुन्।
पुष्प लामा 25 गते 10:30।
अब यसका दिनहरू अन्त्य हुन्छन्, यसको जिम्मा हामीले लिनुपर्छ। हामी जनताको प्रतिनिधि, हामी लिन तयार छौँ। जनतासँगको कुरामा अब कर्मचारी र यो प्राविधिकलाई जोड्ने काम नगर्ने, अब नगर्ने, त्यसको नेतृत्व गर्ने, त्यहाँबाट उत्पादन हुने नेताहरू जो हामी छौँ, हामी गर्ने लिनुपर्छ जस्तो लाग्छ।
हामीले अगाडि सारेको छौँ होइन? पुष्प लामा 25 गते 10 बजे हो।
अरू कुरा श्रीमान सचिवज्यूले अहिले दिएको कुरालाई मलाई एउटा आशा जागेर मैले फेरि राखेँ।
एकछिनपछि
मैले सम्माननीय प्रधानमन्त्रीज्यू छ नि अस्ति केही समय राखेको छु र अहिले खानेपानी मन्त्री सबैलाई जानकार छ, सम्भवतः हाम्रो कुरा फेरि पनि हुँदैछ।
हजुर।
म काठमाडौँ जिल्लाभित्रको भएको भएर काठमाडौँ क्षेत्र नम्बर 10बाट पनि निर्वाचित भएको कारणले काठमाडौँको मैले देखेको, म यसमा प्राविधिक रूपमा त म यसमा छुइनँ, तर पनि काठमाडौँको देखेको मैले लगभग नागार्जुनदेखि शङ्खरापुरसम्मको भागमा जङ्गलको टुप्पामा पानी छन् होइन, टुप्पा टुप्पामा बिचमा फेदमा पानी छन्।
9 बजे, 9 बजे हो रे हो। 25 गते, 25 गते 9 बजे हो।
यतापट्टि आएर नागढुङ्गादेखि छैमलेसम्म दक्षिणकालीसम्म जमिनको फेदहरूमा पानी छन्।
एकछिनपछि ल।
यो पानीको मुहान संरक्षण जति बेला 106 106 वर्ष अगाडि चन्द्र शमशेरको पालामा गरेको श्री 3 महाराज चन्द्र शमशेर लेखेका छन्, त्यहाँ विद्युत गृहदेखि लिएर खानेपानी मुहानहरू। हामी मेलम्ची त्यति बेलाको सरकार जुन अब श्रद्धेय नेता भन्छौँ, हामी उहाँलाई सम्मान गरेर भन्छौँ, कृष्ण घिसिङजीले अब निलो भएको सुरुको होला त्यो भएपछिदेखि। तर त्यसपछि हामीले काठमाडौँ उपत्यकामा भएका धेरै मुहानहरूलाई कहीँ पनि खोजी गरेर देखिँदैन, चाहे खानेपानी संस्थान होस्, चाहे पछि केउखेल भइसकेपछि होस्, त्यहाँ जाने र एउटा घुसार्ने, पाइप घुसार्ने, आगोलाई लिने, त्यो कहाँ कहाँ लिकेज भयो, कहाँ कहाँ गयो, त्यसका एक्सरेहरू केही गरेर देखिँदैन। त्यसका पुराना अब त्यो फाइलहरू छन् कि छैनन्, त्यो पानी कसरी भयो। त्यस्तै धेरै ठुल्ठुला मुहान, दुधपोखरी मुहान, नौमूले मुहान, सिम मुहान, मातातीर्थ मुहान, फोङलाङ मुहान यतापट्टि भेगमा छन् भने त्यो पानी लगभग त्यति बेलाको समयमा पुरै काठमाडौँ जस्तोले खायो, ललितपुरले पनि खाएको छ है। त्यो इतिहास हेर्नु, त्यहाँ ठुल्ठुला 8 इन्चका ठुल्ठुला पाइपहरू अहिले पनि संरचनागत छन्, अझै पनि बगिरहेछन्। तर त्यो कुवा मुवा पानी त्यो बेला नै अर्थक्वेकलाई दोष लगाएर पानी गायब भयो भन्ने भएको छ, तर त्यो पानी कमसेकम 2-3 किलोमिटर तल गएर निस्किरहेको छ, त्यहाँ बेचेर बेचिरहेछन्। यी कुराहरू पनि मैले यहाँहरू ध्यान आकर्षण गराएँ, किनभने काठमाडौँको मुहानले अझै पनि मलाई विश्वास छ नि, अहिले हजुरहरूले 17 करोड 17 त्यहाँ 51 करोड ल्याइरहँदा, ल्याउने भनिरहँदा, लक्ष्य राखिरहँदा अर्को 2-3वटा ठुल्ठुला प्रोजेक्ट तयार गरिरहँदा त्यो 20-30 वर्ष जान्छ हेरिसक्यो भने, तर त्यसरी नजानेको लागि र अहिले उपत्यकाभित्र भएको पानीको सोर्सहरूलाई हामीले लगानी गर्न सक्ने अवस्था छैन छैन। यो कुरामा सामान्य प्रधानमन्त्रीको ध्यान आकर्षण भएको छ। म आफै पनि त्यसमा भिजिट गरेको छु, तत्काल खानेपानी मन्त्रीसहित भिजिट पनि गर्नेवाला छौँ। र अहिले भएको होला समस्या, अब हामी नै नेतृत्व, फेरि हामी नै जिम्मा लिन्छौँ, हामी जस्तै नेताहरूले गर्दा त्यो हरेक मुहान चाहिँ उपभोक्ता उपभोक्ता समितिको नाममा हस्तान्तरण गरिएका छन्। हामी राज्यको एकद्वार प्रणालीबाट पानी खुवाउनु जनताले सबैले भन्ने कुरा छ। अहिले मात्रै यहाँ मात्रै हामी आइसक्यो त नै एक महिना डेढ महिनाको बिचमा मात्रै धेरै उजुरी यहाँ परेका छन्, जुन हजुर जस्तै सचिवज्यूहरू, उपसचिवज्यूहरू जो नयाँ बस्तीको रूपमा सहरमा अलिकति बस्न आउनु भएको छ र घर बनाउँदा उहाँहरूलाई चाहिँ नि खानेपानी माग्दा त्यो स्थानीय मुहान संरक्षण गर्ने मुहान जिम्मा लिएकाहरूले 15,000 20,000 25,000मा स्थानीयले दिने, उहाँहरूलाई चाहिँ 2 लाख 3 लाख नयाँ बस्ती 4 आना 5 आना घर बन्यो भनेर यो दिएको उजुरी अहिले पनि ऊर्जा मन्त्री यहाँ सम्मान्य विराज भक्त यहाँ धेरै चाहन्छन्। म काठमाडौँ भएर मलाई पनि त्यो आएको भएर जहाँले ठुल्ठुला मुहानहरू कब्जा गरेपछि यसलाई व्यवस्थापन कसरी गर्ने हो? खानेपानी अहिले विकास समिति के भैँसीपाटीमा के छ, उनीहरूको सिफारिस दिने भट्टाभट 600 भन्दा बढी चाहिँ उपभोक्ता समिति रहेछ। अब त्यो उपभोक्ता समितिले अब के गर्न थाल्यो भने त मुहान कहाँ गयो, पानी बग्दै गयो, अब बोरिङ गर्न थाल्यो। अब बोरिङ गर्दाखेरि तपाईँले हेर्नुहुन्छ अस्ति भर्खर मेला लाग्यो, मातातीर्थ औँसीको मेला लाग्छ जुन चाहिँ मातातीर्थ चन्द्रगिरीमा, त्यहाँको मुहानहरू जो हामीले देख्दा ठुल्ठुला धारा खस्थे अब छैन। त्यो सबै त्यहाँ पचासौँ घर घरमा पहिला उपभोक्ता समितिले बोरिङ गरेर पानी बेचेर अब जनतालाई खुवाउने भन्ने नाममा खुवाएको छ, जनताले खाइरहेछन् है, केही उपभोक्ता समितिले काम गरिरहेछन्। फेरि हरेक उपभोक्ता समितिको खातामा हेर्नु जानुहोस् 5 करोड 7 करोड 8 करोड छ अहिले पनि बजेट, पैसा छ, तर समिति कसरी चलाएको छ भनेपछि यी सबै कुराले गर्दा यो मुहान यसै गरी जाने हो र अनि भोलि जिम्मेवार त हुन्न।
त्यो उपभोक्ता समिति जिम्मेवारी सुक्यो हजुर त के गर्ने भनिन्छन्। पछि त लास्टमा फेरि जनता जाने राज्यसँगै हो। भनेपछि यसलाई पनि यसको लागि मैले श्रीमान लगायत खानेपानीसँग सम्बन्धित भएर यसलाई राखिदिनु हुन अनुरोध सहित अरू कुरा त अब गर्दै जानुहुन्छ, यसलाई निराकरण गर्नुहोस्।